जस्तो यो आज हामी जुन बहस गरिरहेछौँ यो फागुन 21 को चुनाव पछिको एउटा वास्तविक महत्त्वपूर्ण दिन, जसमा मान्छेले सोचेका थिए अथवा थिएनन्, हजुर पनि यो राजनीतिको हिसाबमा एउटा विश्लेषण गरिराख्नुहुन्छ र विभिन्न हिसाबमा गर्दाखेरि यो अहिले फागुन 21 मा चाहिँ यस्तो खालको रासोपामा लहर अथवा एउटा चाहिँ रासोपामय देश, अथवा अब हजुरले धेरै इतिहास देख्नु भएको छ, चुनावमा कस्ता कस्ता बहुमत अथवा दुई तिहाई कति कति आए कहिलेदेखि भन्ने कुरा थाहा छ। तर अहिलेको यो अवस्थामा रासोपाले करिब करिब बहुमत त ल्याउने स्थिति आयो, दुई तिहाईको कुरामा पनि कुनै शङ्का नहुन सक्छ भन्ने कुरा पनि मान्छेले गरिरहेछन्। यो कसरी भयो? बालेन शाह रविसँग मिलिसकेपछि कुरा हो अथवा बिचमा रासोपा जेनजी आन्दोलनपछिको प्रभावले हुनसक्छ अथवा खास के हो डाक्टर?
यसलाई अलिकति ऐतिहासिक ब्याकग्राउन्डसहित हेर्ने हो भने 46 सालको आन्दोलनमा जसले सक्रियता देखाएको थियो त्यसपछि भएको चुनावमा उसैले बहुमत ल्यायो, थाहा छ नि तपाईँलाई। 62-63मा 10 वर्ष जनयुद्ध जसले गणतन्त्र ल्याउनलाई आएको थियो नि, त्यो माओवादीको जुस जुन देखिन्थ्यो नि, माओवादी 64मा राम्रो ल्यायो, थाहा छ तपाईँलाई, बहुमत नल्याए पनि तर त्यो प्रत्यक्षमा त आधा सिट त उसैले ल्याएको थियो नि, बाँकी मात्रै आधामा अरू थिए होइन। त्यसो भइसकेपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि जब जब आन्दोलन हुन्छ नि, मधेस आन्दोलन भयो, त्यस पछाडि भएको निर्वाचनमा मधेस केन्द्रीय दलहरूले धेरै स्वाट्टै भोट लिएर आए। यसपालि पनि जेनजी आन्दोलनमा को थियो त भन्दा त्यही बालेन थिए, त्यही रवि थिए, त्यही दुइटाको ग्रुप अलिअलि अलिअलि मान्छेहरू माओवादीका पनि थिए होइन। अब यो सबै हेर्दा के देखियो त भन्दाखेरि जसले आन्दोलन गर्यो, जसले मह काट्यो उसले हात चाट्यो भन्छ नि, जसले मह काट्छ त्यसले हात त चाट्छ नि त, बाँकी रहेको जस्तो चाट्छ नि त। भनेपछि यसपालिको जेनजी आन्दोलनमा पनि जसको सहभागिता थियो त्यसले बहुमत ल्यायो। भनेपछि आन्दोलनको मागलाई पुरा गर्नको लागि पुराना दलहरूले त्यहाँ चालबाजी खेले अथवा संसद भङ्ग गर्न त बाध्य भए, तर संविधान संशोधन गर्न दिएनन्, राष्ट्रपतिलाई छोड्न दिएनन्। त्यसो भइसकेपछि के भयो भनेदेखि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका दलले ध्वस्तै बनाएका थिए। अब तिनीहरूले नयाँ सिराबाट जानुपर्छ भन्ने थियो। तपाईँले हेर्नु केपी ओलीलाई, केपी ओलीको घर जलाए, के गरे, मान्छे विद्रोह गरे होइन, बालुवाटार जलाए, के जलाए, उनीहरू हेलिकप्टर चढेर भाग्नु पर्यो। त्यति हुँदा पनि केपी ओलीलाई के भयो भनेदेखि होइन जनमतबाट त आइन्छ कि भन्ने थियो, जनमतबाट पनि पछाडिदियो। अब त के भनेदेखि अब तपाईँले त्योभन्दा पनि शेखर कोइरालाको हेर्नुहोस् 40,000 भोटको अन्तरले जितेछ।
यो त यो बिजोगको अवस्था, यो अन्तिम अवस्थामा होइन,
राजनीति अब पनि गर्न बाँकी रह्यो त भन्ने खालको कुरा आयो नि त होइन। तर के हुन्छ भने उतार चढाव कोइराला परिवार प्रधानमन्त्रीको पदमा हुँदाखेरि बिपीलाई पक्रेर लगेर थुनिदिएको थियो महेन्द्रले होइन। त्यस्तो त भोगेको काङ्ग्रेसले, यो त सिम्पल कुरा भोग्न सक्छ। तर के छ भने कोइराला निवास जलाइदिएको थियो नि पहिले, त जलाउनेहरूसँग मुद्दा त लड्दै हुन्छ होला उहाँले, तर त्यो जलाउनेहरूले उहाँको राजनीति पनि जलाइदिन खोजे। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने के अरे त्यसरी काङ्ग्रेसको सङ्गठित सदस्य जति त्यहाँ क्रियाशील सदस्य कति छ त त्यहाँ, त्यो हेर्ने हो भने त हरिबिजोग भएको हो नि त। अब त्यसो भइसकेपछि हामीले के जनताको के छ म्यान्डेट भन्नु, जनताले यसपालि के हेऱ्यो भनेदेखि उम्मेदवार को भन्ने हेरेनन्, जनताले के गरे हेऱ्यो भनेदेखि धेरै अति गरेका छन् नि काङ्ग्रेस, एमाले, माओवादी मिलेर यिनीहरूले सिन्डिकेट प्रथा लागू गरेर यी सबलाई तह लगाउनको लागि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने भयो के। रासोपाले पनि कस्तो क्विक डिसिजन गरेर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर हिँडिसकेपछि देशभरि के भयो भनेदेखि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनको लागि जोसुकै होस् घन्टीमा भोट दिनुहोस् भन्ने भयो क्या। जोसुकै होस् घन्टीमा भोट दिनुहोस् भनेपछि एउटा लहर आयो। धन्न पूर्वतिर हर्क साम्पाङजीले पनि मार्ने र जलाउनेहरूको विरुद्धमा अथवा के अरे विदेशीहरूको चलखेललाई रोक्नको लागि भनेर उहाँले आवाज उठाइरहनु भयो। थोर बहुत उहाँको राम्रो अहिलेसम्म जुन मान्छेले अपेक्षा गरेको थियो नि त्यति त नभए पनि, तर भन्नु त 2-3 ठाउँमा कति 4-5 ठाउँमा अगाडि नै हुन्छ उहाँ होइन, सानो पार्टी। तर तपाईँले हेर्नुभयो भने जुन पुरानो कति वर्षदेखि स्थापना भएको पार्टीहरू एमाले, कङ्ग्रेस र माओवादीको अथवा नेपाली कम्युनिस्ट पार्टीको धेरै पार्टी मिलेर बनेको, यिनीहरूको त जुन पहिलेको इमेज थियो मान्छेहरूको त्यो त खाली भयो नि, अब डिलिट भयो। भनेपछि अब के भयो भनेदेखि जुन फुर्ती हाँक्थे केपी ओलीले, जुन फुर्ती हाँक्थे गगन थापाले, अब त्यो फुर्ती हाँक्न छोडिदियो हुने भयो। रासोपाको थोरै बोल्ने भए पनि बालेन्द्र शाहलाई अब उनले पानी बाँडे भन्थे नि पहिले आन्दोलनमा होइन, पानी बाँडे के अरे दमकल पठाइदिएनन्, यस्ता कुराहरू उसले यसरी लेखे भन्ने कुराहरू थियो नि। त्यो त के भने अति गरेपछि गरेका रहेछन्। कानुनको दण्ड आफै कानुन बनाउने, त्यही कानुनको डन्डाले उसलाई फसाउन खोज्ने गरेपछि त त्यो बदलाको भावना हो नि त।
कुनै पनि बिरालोलाई चारैतिरको बाटो के अरे झ्याल थुनिदियो भने के गर्छ उसले, झम्टिन्छ नि। मेयर हुने बालेन्द्रलाई बालेन्द्रले भनेको अनुसार प्रमुख प्रशासनिक अधिकृत चेन्ज गरिदिएको भए, उसले भनेको अनुसार विकासको क्रियाकलापमा वडा अध्यक्षहरूलाई अवरोध गर्न नदिएको भए एउटा निकास हुन्थ्यो, उसले यत्रो विद्रोह गर्नु पर्दैन थियो। तर उसले किन विद्रोह गर्नु पर्यो भने चारैतिर घेरा हाल्न खोजे। भनेपछि केपी ओलीले I am the state, म नै राज्य हुँ भनेर सोचे। केपी ओलीले अहमता बढी देखाए, दम्ब बढी देखाए, तर अहमता दम्ब त जनताले त भोट हालेर त ठिक लगाइदिए। यसो गर्दा के देखिन्छ भने अबको अवस्थामा किन त भन्दाखेरि त्यो जुन व्यवहार गरे नि, तपाईँले हेर्नुभयो भने केपी ओलीले, शेरबहादुर देउवाले अथवा प्रचण्डले गरेको व्यवहार के त भने मूल्याङ्कन गरौँ हामी पहिले। यहाँ के छ भनेदेखि ओम्नी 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 यति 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 गिरिबन्धु गिरिबन्धु भन्ने छ नि त कुराहरू काण्ड, अथवा नक्कली भुटानी शरणार्थी भन्ने छ नि, सुनकाण्ड भन्ने छ नि, अब वाइट बडी काण्ड भन्ने छ नि, तपाईँले हेर्नु भने पोखराको एयरपोर्ट भन्ने छ नि त। अब अहिले हेर्नु है त सबै तपाईँ जहाँ हेरो इदम भ्रष्टम उदम भ्रष्टम भनेको यता पनि भ्रष्टाचार गर्ने उता पनि भ्रष्टाचारको चास्नीमा डुबुल्की मारेर सामन्ती प्रवृत्ति देखाउने, फेरि के मिठो कुरा गरेर हाम्रो सिद्धान्त यो ऊ भन्ने गरेर दिक्क वाक्क लागेको थियो, मान्छे निराश भइरहेको थिए। जनता चाहिँ अब के गर्नु भन्दाखेरि दुर्गा प्रसाईकै भनाइ सापट लिने हो भने कतिपय मान्छे त आत्महत्या गरेर मरे नि त, ऋणको बेला भएछ हेर्नुहोस्, अनि अझै पनि पीडित छन्।
मरे, अझै पनि पीडित छन्।
यो सबै हेर्दा के देखिन्छ भने त्यो पीडाबाट कसैले मलमपट्टि लगाउन सक्छ कि भन्ने आश काठमाडौँ महानगरपालिकाको मेयरले कम्ती भ्रष्टाचार त गरेनन्, हर्क साम्पाङले कम्ती भ्रष्टाचार त गरेनन् भनेर देशव्यापी रूपमा के भयो भनेदेखि नयाँको खोजी हुन थाल्यो। त्यो भएपछि घन्टी पार्टी पहिलेदेखि थियो र विशेष गरेर वैदेशिक सहयोग पनि रास्वपालाई भयो।
कस्तो किसिमको सहयोग?
वैसे तपाईँले हेर्नुभयो भने रास्वपा पार्टीले जुन आन्दोलन गर्यो त्यो वैदेशिक सहयोग बिना त्यत्रै आन्दोलन गर्ने उसलाई भगाउन सक्थ्यो त? केपी ओलीलाई बालुवाटार भगाउनलाई यहाँको शक्तिले सक्नै थिएन। वैदेशिक शक्तिको कारणले गर्दाखेरि उनले त्यहाँबाट भाग्नुपर्ने बाध्य भएको थियो। नेपाली सेनालाई हतियार नउठाउने वातावरण कसले क्रिएट गरिदियो? नेपाल प्रहरीलाई हतियार छोडेर भाग भन्ने अवस्था कसले क्रिएट गरिदिएको थियो भन्दाखेरि त्यो वैदेशिक शक्तिको हस्तक्षेप थियो। त्यो आएको प्रतिवेदनहरूमा आउला किन उनीहरूले छोड्नु पर्यो भन्ने कुराहरू अहिले आएको प्रतिवेदन आइसकेको छैन। तर समग्रमा सुशीला कार्कीले चाहिँ जे म्यान्डेट दिएको छ त्यो पुरा गरी सुशीला कार्कीलाई हामी धेरै धेरै धन्यवाद दिउँ। तर बालेन्द्र शाहले अब उनको हातमा जनताले विश्वास गरेर सत्ता सुम्पिएका छन्। अब जनताको विश्वासलाई समाधान गर्नतिर उनी लाग्नुपर्छ। सबभन्दा पहिले त 80 लाख जति लगभग सहकारी पीडितहरूले न्याय पाउनुपर्छ। त्यो उनीहरूको बाचापत्र पनि मैले हेरेँ रास्वपाको, त्यसमा के छ भने सहकारी पीडितहरूको अथवा त्यो पसिना बगाएको पैसाहरू नबुडोस् भन्नको लागि पहिले थुन्ने अनि सुन्ने होइन, पहिले सुनेर सकिन्छ भने त्यो सहकारी जुन जसले पैसा खाएको देखिन्छ उनीहरू जुन भागेका छन् उनीहरू आए भने अथवा जेलबाट निक्लिए भने म जायदाद बेचेर तिर्दिन्छु भनेको छ नि त। हो, त्यो जायदाद कति छ के छ हेर्ने, त्यसको मूल्याङ्कन गर्ने, त्यसलाई सरकारले एडप्ट गर्ने र सरकारले त्यसको बाद पैसा तिर्दिने गर्न सकिन्थ्यो नि। जस्तै माओवादीको तपाईँले वर्षमान पूर्व अर्थमन्त्री हुँदा 5 लाखसम्म त दिने भनेको थियो त, पछि यिनी नै सुशीला कार्की आउँदा 1 लाखसम्म दिने भने कार्यविधि के के बनाउँदै थियो त। तर त्यो कुरा अब चाहिँ कानुन कानुन बाधा अडचन हुन्थ्यो। अब त बहुमत भएपछि कानुन चेन्ज गर्न सकियो, संशोधन हुन्छ।
संशोधन हुन्छ।
कानुन संशोधन गरेर तपाईँले गगन थापाले पनि ठेकापट्टामा 20-21वटा कतिवटा कानुन चेन्ज गर्नुपर्ने छ भनेर भन्थ्यो नि त। अब गगन थापालाई जन्म दिनु भएन, जन्म यता दिनु, गगन थापाले त्यहाँ सुझाव दिनु पर्यो यसरी चेन्ज गर्नु है भनेर। अब त्यसो भएपछि गगन थापाका आफै पनि संसदमा नगए पनि अरू त एक दुईजना जान्छन् त्यसैलाई।
जसरी डाक्टर साहब यहाँ जोड्छु, बालेन्द्र शाह करिब करिब अब प्रधानमन्त्री हुने भए केही दिनमा होइन, यो अवस्था त जनताले म्यान्डेट दिए। यसमा केपी शर्मा ओली झापामा जुन उहाँका त्यहाँको दबदबा, यत्रो पटक प्रधानमन्त्री त्यही क्षेत्रबाट भइरहेका व्यक्ति, अस्तिसम्म पनि बालेन्द्र शाहले टाउको उठाउन सक्दैन मै हुँ भन्दा भन्दै एमाले नै यो अवस्थामा आयो। केपी शर्मा ओली त धेरै मतले पछाडि छन्, करिब करिब हाम्रो भोलिसम्ममा सार्वजनिक होला सायद बालेन्द्र शाहको धेरै मतले अगाडि हुन्छन् र बालेन्द्र शाहले जित्छन्। अब यो बालेन्द्र शाह र केपी ओलीको टकराव हेर्ने भने हामीले पहिलेदेखि त हजुरले अघि भनिसक्नुभयो, यिनीहरूको व्यक्तिगत टकरावले यो परिवर्तन देशै परिवर्तन हुन लाग्दैछ। अब पोजिटिभ पक्ष लिने अथवा नेगेटिभ पक्ष लिने, नभए बालेन्द्र शाह त्यहाँ जान नजान पनि चाहन्थे होलान्, ऊ नगएको भए नजित्न पनि ओली हार्नु हार्न पनि सक्थेनन्। एक हिसाबमा त एमालेको अवस्था कस्तो भयो, ओली किन फसे?
सबभन्दा कुरा के भने समय बलवान हुन्छ होइन। ओली फसेको भन्दा पनि ओलीले अलिक बढी घमण्ड देखाए।
है, घमण्ड देखाए, यति गरे कि आफ्नै पार्टीभित्र पनि काखापाखा गरे सबभन्दा त होइन। त्यहीबाट पार्टी के अरे विभीषणहरू घरभित्रै उनको भयो क्या। उनले विभीषण, जस्तै रावणले विभीषण जन्मायो नि, विभीषणले गएर राम उहाँको मृत्यु यहाँ छ भने जस्तो उहाँको कमजोरीहरू पनि उहाँकै नजिक उहाँले जसरी हेप्नुभयो विद्यादेवी भण्डारीलाई, त्यसको रिजल्ट पनि यो एउटा त हो। अर्को कुरा के छ भनेदेखि उहाँले अहम देखाएर अहमताको पलले गर्दाखेरि मैले जे गरौँ त्यहीँ म जहाँबाट सुरु उभिन्छु त्यहाँबाट लाइन सुरु हुन्छ भन्ने स्टाइलले उनले प्रधानमन्त्री हुँदा जुन किसिमको त्यो एकदम किन चुट्किला भनेर मान्छेले यति व्यङ्ग्य यति हेप्थे नि, त्यो मेयर जा अब भन्थे क्या, यसो गर्थे उसो गर्थे। अब तपाईँले त्यो सडक विभाग लेख्न लाउने त्यतिखेर त्यो मधेसको त्यो मन्त्री थियो नि एउटा यातायात मन्त्री
स्वाभाविक।
होइन, त्यो तिनीको अहिले हविगत देखिहाल्नुभयो सब उनका हनुमानहरू भन्ने। अब त्यहाँ त हनुमानै शब्द भन्नु तिनका हनुमानहरूको अवस्था त देखिहाल्नुभयो। अब कहाँ जाने कहाँ हराउने हेर्नुहोस् है त। केपी ओलीलाई घरमै गएर उनी उठ्दै, केपी ओलीको किल्ला हो नि त होइन। के रहेछ भनेदेखि केपी ओलीको दम्बले मान्छे त त्रास भएर डनहरू प्रयोग गरेर हुन्छ कि टोले गुन्डाहरू प्रयोग गरेर हुन्छ कि अथवा पैसाको रवाफ दिएर हुन्छ कि सामदाम दण्डभेद प्रयोग गरेर उसले के गर्दा रहेछ भनेदेखि मान्छेलाई दबाएर राखेका रहेछन् अनि तब उनलाई भोट दिँदा रहेछन्। तर मान्छेले यो कुरा बुझेका रहेनछन् के। मान्छेले हेर्नुहोस् है त, मान्छेले के बुझेको छैन भनेदेखि कतिखेर मौका आउँछ र म ठिक लाउँछु भनेर मान्छे त इगो लिएर त बसेको रहेछ नि त। हेर्नुहोस् है, मानिसले इगो लिएर बसेका रहेछन्। मानिसले के गर्यो भने तपाईँले हेर्नुभयो भने भित्रदेखिको आक्रोश छ नि त्यो पोखे के, मतबाट पोखिदिए। अब पनि निच्चा दाँत देखाएर चुट्किला भनेर त बस्ने होला, अब पनि म राजनीति गर्छु भनेर केपी ओलीले भनिरहने हो भने जनताले त्योभन्दा पनि ठुलो सजाय दिन सक्छन्। त्यसैले केपी ओलीले के भने नैतिकताको आधारमा उनले पार्टीमा रिथिङ्किङ गरेर आफ्नो जसलाई जसलाई टिकट दिएन उनीहरूलाई ल्याउने काम मैले पहिले के भन्थेँ, विद्यादेवी भण्डारीलाई प्रधानमन्त्रीको अनुहार राखेर हिँड्नुहोस् न तपाईँहरूले आउन सक्छ भनेको थियो नि त, तर त आएन त। हो त्यो भइसक्यो। तपाईँले के हुन्छ भने समग्रमा तपाईँले कुरा गर्दाखेरि असफल भएकै हुन्। असफल हुनु कारण के भनेदेखि उनले गरेका क्रियाकलापहरू, उनी कमिसन चिनी भनेपछि कमिलाको कान ठाडो हुन्छ भने जस्तै कमिसन भनेपछि केपी ओलीको सबै कामहरू तमाम हुन्थ्यो क्या। तपाईँले टावरहरू बनाए, भ्यू टावरहरू देशभरि बनाए, बनाउन लगाए नि उनले आफ्ना उयोहरूलाई, त्यसमा के थियो भने कमिसनको खेल थियो भनेर मान्छेले भनिरहेकै हुन्थे। अब त्यसो भएपछि दुर्गा प्रसाईले केपी ओलीको बारेमा कति कुरा उठाए, दुर्गा प्रसाईले अरू पार्टीको बारेमा कति कुरा उठाए, तर त्यो कुरा सुन्दिएनन्। उसलाई जेलमा होइन हालेर पनि चुनाव हुँदा तपाईँले के देख्यो? अब त्यो यसो हेर्दा के देखिन्छ भने सत्यको जित एक दिन न एक दिन हुन्छ। आडम्बरी कुराहरू गरेर काम छैन। नेपालीहरू सत्यको पक्षमा लागे भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। तर यसमा अलिकति शङ्का चाहिँ कहाँ छ भनेदेखि यदि एसपिपी पास गरियो भने त्यस पछाडि चाहिँ फेरि
बालेन्द्र शाह प्रधानमन्त्री भइराख्दाखेरि कुरा हो, जितिराख्दाखेरि यो शङ्का छ।
त्यही त जित हो, एसपिपी पास हुन्छ भने अहिले आइरहेको छ। सुरक्षामा सहकार्य गरेर जाने भनेर जुन अमेरिकन एम्बेसीले एउटा विज्ञप्ति निकालेको छ नि त, नेपालको विकासको लागि र सुरक्षाको लागि सहकार्य गरेर जाने भनेर, त्यो कुरामा हामीले के गर्नुपर्छ भने संवेदनशील भएर हेर्नुपर्छ। हर्क साम्पाङ पनि जित्दैछन् होला होइन, उनको कम्पिटिसनमा अगाडि छन्, अथवा हर्क साम्पाङ पनि राष्ट्रिय पार्टी हुन्छन्, किनभने तपाईँले हेर्नुभयो भने अहिले त्यो समानुपातिक सिटहरूमा 5औं नम्बरमै छन् होइन। त्यो हेर्दाखेरि अब यो समग्र हेर्दा के देखिन्छ भनेदेखि वाच डगको रूपमा उनीहरूले काम गर्छन् र त्यहाँ राष्ट्रको आघात हुने काम चाहिँ गर्न दिँदैनन्। त्यतिखेर तपाईँले होसियारी हुनुपर्छ पुरानो पार्टीहरूले पनि। तर के गर्नु, पुरानो पार्टीहरूले पनि उनीहरूसँग चास्नीमा डुबुल्की मारेर खाएकै हुन्, विदेशी दलाल भएकै हुन्। अनि हामी विदेशी दलाललाई नदिउँ नदिउँ भनेर भनिरहेकै थिएँ मैले। अब हेर्नुहोस्, अब यो भइसकेपछि अहिले जनताले विकासको म्यान्डेट दिएका हुन्, त्यसैले विकासमा फोकस हुनुहोस्। तर वैदेशिक हस्तक्षेपको लागि चाहिँ मैले के भन्ने गरेको छु भनेदेखि एउटा घोषणापत्र तयार गर्नु, श्वेत घोषणापत्र भन्छ क्या, श्वेतपत्र जारी गर्ने भन्ने हुन्छ। अहिले राष्ट्रिय सवाल हो, प्रत्येक पार्टी पछिको परराष्ट्र नीति हुनु हुँदैन भन्ने भएर असंलग्न परराष्ट्र नीति लिने अथवा पञ्चशीलको सिद्धान्त लिएर अगाडि बढ्नको लागि के के गर्ने त भने सबै पार्टीहरूलाई बोलाएर अथवा सबै बौद्धिक वर्गहरूलाई बोलाएर हामी परराष्ट्र नीति चाहिँ यस्तो लिने भन्ने कुराको राष्ट्रिय सहमति गरेर त्यसलाई श्वेतपत्रको रूपमा जारी गरिदियो भने देश बच्छ। अनि हर्क साम्पाङले भने जस्तो पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भनेर उसले चिच्याइरहेको हुन्थे, त्यो रहन सक्छ। होइन भने तपाईँले हेर्नुभयो भने नेपालको एकजना सर भन्ने हुन्थ्यो हाम्रो फेसबुकमा हाल्नुमा छ, म सिक्किम हेर्न जाँदैछु भन्ने हुन्थ्यो क्या उहाँले। सिक्किम हेर्न, म त अस्ति भएर दसैँ तिहारको बिचमा सिक्किम हेरेर आएको मैले हेर्नु थाहा तपाईँलाई भनेको थिएँ। किनभनेदेखि नेपाल सिक्किमीकरण नहोस् भन्ने चाहना गर्नेहरू जुन हर्क साम्पाङ लगायतका नेपालको राष्ट्रवादी धेरै छन्, त्यही राजसभाभित्र पनि होलान् धेरै मान्छेहरू, तर राष्ट्रसभाको नेतृत्ववर्गले जुन किसिमले अप्रत्याशित रूपमा भारतसँग गरेको साँठगाँठको जुन कुराहरू आइरहेको छ, एम्बेसडरहरूसँग भेटेका, यो गरेका त्यो गरेका, भारतका खुफिया एजेन्सीहरूले बोलेका कुराको कर्मचारीहरूले बोलेका कुराहरू जुन आउट भइरहेछ, अब त्यसले गर्दाखेरि चाहिँ कतै न कतै राष्ट्रियताको मामलामा चाहिँ हामी यो ल विकास त गर्लान् रे बालेन्द्रले, तर बालेन्द्रलाई कतैबाट दबाब परेर राष्ट्रियताको मामलामा चाहिँ तलमाथि हुन सक्यो भने त्यतिखेर चाहिँ हामीले होसियारी अपनाउनुपर्छ। तर सुरुमै उनको विरोध गर्नु हामीले हुँदैन, किन उनलाई हामीले सकारात्मक
यहाँ त बालेन शाहले जित्ने बित्तिकै प्रधानमन्त्री देशै बेच्ने स्थिति आउँछ, काङ्ग्रेस एमाले मात्रै जोगाएको थियो भन्ने किसिमको खेमा पनि अहिले छ क्या।
त्यही त। तर त्यो चाहिँ गलत हो फेरि, किनभने उनले अनि उनले पनि राष्ट्रवादी कुरा गरेको थिए नि त, उनले पनि त हिन्दी फिल्म जुन सीताको जन्म भारतमा भएको थियो त्यो रोकेका थिए नि त, होइन? ग्रेटर नेपालको नक्सा राखेर बसेका थिए नि त। चाइनिजहरूलाई तिमीहरूले किन रिङ रोड बनाएर भनेर हेरेर तिमीलाई उतातिर गएर उत्सव मनाऊ भनेर भनेकै थिए नि त।
हो,
अब त्यसो भएपछि के देखिन्छ भनेदेखि उनलाई राष्ट्रवादी होइनन् भन्ने मान्छे चाहिँ बेकुब हुन्। उनले गरेका गतिविधि, पहिले गरेको गतिविधिहरूले उनी राष्ट्रवादी हुन् भन्ने कुरा चाहिँ प्रभावित भएको छ।
भ्रष्टाचार वा सुन्ने मान्छे हुन्, नथाहा पाएर।
हो, भ्रष्टाचार नगर्ने भइसकेपछि त, विदेशी दलालहरूको आशीर्वाद नलिने भइसकेपछि त उनलाई त हामीले मान्नु पऱ्यो नि त अहिलेसम्म त। पछि आयो भने देखा जाला, जस्तै सुनवाद, माओवादलाई हामी सुनवाद भयो भन्न थाल्यौँ पछि हामीले, होइन? त्यस्तै स्थिति आयो भने हामी फेरि राष्ट्रसभालाई केही भनौँला, तर अहिले त केही गरेका छैनन्।
म त कूटनीतिक नियोगहरूसँग अथवा कूटनीति को कुरा, अब हजुरले इतिहासको विद्यार्थी हुन्छ हजुर, देश विदेशसँग कूटनीतिक अवस्था लानलाई बालेन रविले गर्न सक्ला नि त भन्ने शङ्का छ क्या पुराना व्यक्तिहरूको।
अहिले त होइन, त्यो गर्न सक्छन्। तपाईँले सबभन्दा पहिले त के गर्नु पर्यो भने कार्यकारी जेनजी आन्दोलनले मागेको कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गराउने कुरालाई उनीहरूले बाचापत्रमै राखेर त्यो संविधान संशोधन गरेर जानु पर्यो फर्स्टमा।
अब जान सक्छन् अब।
होइन, यिनीहरूको दुई तिहाई त छैन नि त, दुई तिहाई चाहिन्छ संविधान संशोधन गर्नलाई, दुई तिहाई पुग्दैन कि राष्ट्रसभा पनि जोडेर गर्नुपर्छ। त्यसैले त्यस्ता कुराहरूमा जस्तै तपाईँले प्रचण्डले, उपेन्द्र यादवजीले अथवा के अरे हर्क साम्पाङजीले कार्यकारी राष्ट्र प्रमुख चुनाव त भनेकै छ नि त उनीहरू सबैले, अनि तिनीहरूसँग साथ लिएर दुई तिहाई पुऱ्याउन सकियो नि त। अनि त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भने अनि त्यतिखेर काङ्ग्रेस र एमाले पनि होइन जाउँ भनेर भन्न सक्छ नि त। त्यसैले पहिले सुरुमा संविधान संशोधन गरेर जेनजीको माग पुरा गर्नको लागि कार्यकारी राष्ट्र प्रमुख निर्वाचन गराउने गरी जानुहोस् एउटा, होइन? अर्को जेनजी के छ भने उहाँहरूको माग भनेर त्यो संविधानमा संशोधन गर्ने भनेर स्थानीय चुनावलाई गैर राजनैतिक चुनाव गराउँछु भनेको छ क्या के अरे राष्ट्रसभाले। त्यो कुरा एकदम राम्रो कुरा छ, त्यो कुरालाई पनि राष्ट्रिय सहमति गरेर चुनाव संशोधन गर्नुहोस्।
हो।
अब त्यसरी 25 जना मन्त्री होइन 18 जना झार्ने भनेको छ है। यो कुराहरूलाई हामीले चाहिँ चुस्त दुरुस्त रूपमा हेरेर संविधानमा संशोधन गरेर जेनजीको माग पुरा गर्ने र भ्रष्टाचार 46 साल यतातिरका सार्वजनिक पदमा बसेको मान्छेहरूलाई ठुलो आयोग गठन गरेर भ्रष्टाचारको कारवाही गरिदियो भने जेनजीले सुशासन चाहेको कुरा र संविधानमा संशोधन गर्न चाहेको कुरालाई पुरा हुन्छ। अनि जेनजीको आन्दोलनको जगमा बसेर आएको यो सरकार, अब आउँदैछ यो सरकार बालेन्द्रको सरकार, त्यसले जेनजीको आत्मालाई त सन्तुष्टि दिनु पऱ्यो, पहिले शहीदको सपनालाई त पुरा गर्नु पऱ्यो, पहिले त्यहाँ जानु पऱ्यो 100 दिनभित्रमा, त्यस पछाडि अरू काम पनि गर्नु पऱ्यो। जुन कुरा तपाईँले भन्नुभयो नि के अरे कूटनीतिक भू राजनीतिक कुराहरू हो, यो भू राजनीतिक कुरा त मैले भने एउटा श्वेतपत्र जारी गर्नुपर्छ।
हो हो।
प्रदीप वीरले पनि पहिले नेपालको पार्टी पछि परराष्ट्र नीति भयो। परराष्ट्र नीति भनेको एकछिनमा एउटा गफ दिएर हुँदैन, कुनै देशलाई प्याच बोलिदिएर हुँदैन, 5 वर्षलाई भोट पाउनको लागि भारतको विरोध गरेर हुँदैन, 5 वर्षलाई भोट पाउनलाई चाइनाको अमेरिकाको विरोध गरेर हुँदैन। यो चाहिँ सदियौँसम्मको रिलेसन हो। त्यसैले यसमा चाहिँ होसियारपूर्वक बोल्नुपर्छ भनेर प्रदीप वीरले भन्नुहुन्थ्यो। यो होसियारपूर्वक बोल्ने काम हामी तपाईँले पनि गरिदिनुपर्छ, मिडियाले पनि। अब यसले भारततिर पहिला गयो रे भन्ने खालको कुरा चाहिँ गरिदिनु हुँदैन। भारतको विरोध पनि गरेको छ, आँखा जुधाएर कुरा पनि गरेको छ। त्यसले गर्दा हामीले के गर्नु पर्यो भनेदेखि जियो पोलिटिक्सलाई संवेदनशील भएर हिँडेर अगाडि बढ्नु होला है बालेनजी भन्न पाइयो, त्यो चाहिँ गर्नुपर्छ।
जस्तै डाक्टर साहब, अब यो कुरा गरिराख्दाखेरि यतापट्टि काङ्ग्रेस नयाँ बनाइयो भन्नेका गगन विश्वप्रकाशहरू सुनेकै हो, देखेकै हो हामीले र भएकै पनि हो, अथवा कसरी भन्ने, नयाँ बनाइयो, काङ्ग्रेस बदलियो, अब देश बदल्छु भन्ने हिसाबमा गएको काङ्ग्रेस, गगन थापा जुन सर्लाहीमा गए, यो नै धेरै मान्छेले भनेको थिए त्यहाँ जानु हुँदैन थियो, किन गएका त्यहाँ अमरेश सिंह अथवा चाहिँ रासोपा अथवा बालेन शाहको प्रभाव अथवा त्यो क्षेत्र किन काठमाडौँबाट भाग्नुपर्ने गगन थापा जुन गयो नि सर्लाही किन भनेको थियो नि,
कहाँ त्यही त होइन, उसलाई कहाँ जित्छ, यहाँ हार्छु भनेर त्यहाँ गएको त।
तर यहाँ त सबै क्लिन चुप गरिदियो रासोपाले, झाँसमा लाग्छ।
त्यही त मैले भने 4 पटक सुन्न, 4 पटक सांसद त्यो गगन थापा जसरी विश्वप्रकाश उठेन नि त्यसरी ऊ नउठ्नु पर्थ्यो।
गगन थापालाई त्यहाँ डेन्जर जोनमा किन गयो भन्ने कुरा कि नउठ्दा हुन्थ्यो।
किन भनेदेखि नि उनीहरूको विशेष महाधिवेशनले ल्याएको प्रस्ताव के थियो? 4 पटकभन्दा बढी सांसद हुन नपाउने भनेको थियो नि, हो नि त। एक पटकभन्दा बढी राष्ट्रपति नहुने, 2 पटकभन्दा प्रधानमन्त्री नहुने, 3 पटकभन्दा बढी मन्त्री नहुने, 4 पटकभन्दा बढी सांसद नहुने भनेको थियो। यहाँ 4 पटक सांसद भइसकेपछि अनि नयाँ फ्रेस भनेर विक्रम टेम्पू गयो भने मैले तपाईँलाई भने हो त, विक्रम टेम्पूलाई तराई पठाइदिएछ, उनलाई पठायो, विक्रम टेम्पू नै भयो त, देख्नुभयो त।
गुड।
अब अन्त विक्रम टेम्पू गयो भने तपाईँलाई मैले भने यहाँ त हेर्नुभयो, 4 नम्बर कलेज त देख्नुभयो होइन, उनको मान्छेले कति अभिगत पाए देखिहाल्नुभयो। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने उनी पनि गफ दिएर आडम्बरी कुरा गरेको मात्रै थियो। उनले त वास्तवमा यो काङ्ग्रेसलाई अपहरण गरेर आफ्नो पक्षमा ल्याएको जस्तो गराएर अप्रत्यक्ष रूपमा राजसभालाई सहयोग गरेर अमेरिकाको होल्डमा देशलाई जान दिनको लागि सहयोगी पात्रको रूपमा भएर उनलाई चाहिँ पहिलो काङ्ग्रेसले कारवाही गर्नुपर्छ।
गगन थापाले रासोपालाई भित्रैबाट सहयोग गरेको देखियो, पहिलेदेखि नै देखिन्छ होइन।
हो त, सहयोग गरेको त हो नि, हो नि। पहिलेदेखि गएको दिए त सबैभन्दा पहिले राजसभा गठन हुँदाखेरि गठन हुने जुन सार्वजनिक तोडमा एक दिन अगाडि ह्यारी भण्डारी अथवा यो बाबुराम भट्टराई अनि रवि लामिछाने र के हाम्रो गगन थापा 4जना बसेर भनेको तपाईँलाई मैले 1 वर्ष 2 वर्षदेखि भनिरहेको छुइनँ र ठ्याक्कै अहिले आएर के त यो सिचुएसन कसले क्रिएट गरिदियो? जलपातीलाई त्यसले हरिसुडीलाई टिकट दिएर के गरिदियो त? शेरबहादुर देउपालाई टिकट दिनु पर्दैन थियो उठ्नलाई, के गरेको?
होइन, देवी त अब कति चाहियो, किन चाहियो भन्ने कुरा प्रश्न आउँछ।
होइन, उसलाई चाहिँ किन चाहियो त? ऊ 4 पटक पनि सांसद भइसक्यो त, आफैले पास गरेको कुरा उसलाई चाहिँ 5 पटक सांसद हुन चाहिने, उसलाई चाहिँ किन दिनु पऱ्यो भनेर हेर्नुहोस् त।
देव
त्यो त्यसो भएपछि के छ भने अब साँच्चै के हुन्छ, नैतिकता छ भने पार्टी सभापतिबाट राजीनामा दिएर उपसभापति जो हुन्छ नि विश्वप्रकाश, उनलाई कार्यवाहक सभापति दिए हुन्छ नैतिकता छ भने। तर नैतिकता छ जस्तो लाग्दैन मैले गगन थापासँग। गगन थापा त म जहिले पनि तपाईँलाई भन्ने
तर अमरेशले मजाले पछार्ने भए, तर नमिठो गरी पछार्ने भए अमरेशले नै हेर्दाखेरि।
होइन, अब नमिठो अलिक कम्पिटिसन त्यो पनि अलिकति इज्जत साथै शेखर कोइराला भन्दा अलिक इज्जत साथै के अरे उ गर्ने भए, तर त्यसले पनि के देखिन्छ भन्दाखेरि आम पब्लिकको धारणा बुझ्नु पऱ्यो कि अब ए नयाँ आए रे भनेर गफ दिएर नयाँ गरेर गरेर पैसा कति सबभन्दा अहिले नेपालमा सबैभन्दा बढी कुनै निर्वाचन क्षेत्रमा पैसा खर्च भएको छ भनेदेखि त्यो सर्लाही 4मा भएको छ।
हामी यो नयाँ भन्थ्यो नि त गगन थापाले त अहिले।
हेर्नुहोस् है, आधा खरब पैसा खर्च गरेको थियो त्यहाँनिर। अब त्यस्तो खर्च गरेर चुनाव लड्ने मान्छेहरू यो के भन्ने अब खोइ, अब मैले त के भन्नु थाहा छ, गगन थापाको सुरुदेखि मैले तपाईँहरूसँग कुरा गर्थेँ गगन थापाको बारेमा। हेर्नुहोस् उनी कस्ता खालको व्यक्ति हुन् भनेर अब अहिले त प्रमाणित भयो नि, जनताले देखाइदियो नि त।
हो।
कहाँ अब क्रसर उद्योग खोल्ने मान्छे रक्सीको भट्टी खोलेर उनी विभिन्न उसमा मुद्दामा फसेको, नेपाली काङ्ग्रेसले आफै निलम्बन गरेको मान्छेको बुई चढेर चुनाव उठ्न गएको, त्यस्तो खाइ नैतिकता हो त्यो? हेर्नु है, नेपाली काङ्ग्रेसले कारबाही गरेको 6 महिना पनि भएको थिएन, उसैको साथ लागेर उनी गएर त्यहाँ चुनाव लड्न गयो उसैको भरोसा लिएर। त्यहाँको जनताले उसलाई के हेरेको होला भन्ने बुझ्नु पर्दैन। त्यहाँको पुरानो नेपाली काङ्ग्रेसको पुरानो दुईवटा पार्टी अध्यक्षहरूले के सन्देश दिएका थिए भने चाहिँ सुन्नु पर्दैन। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्छ नि त। त्यहाँका सर्लाहीका दुईवटा के अरे काङ्ग्रेसको जिल्ला अध्यक्ष दुईवटा, यो त्योभन्दा अगाडिको दुईवटाको कुरा उनले सुनि मात्रै दिएको भए पनि उनी त्यहाँ जाँदैन थिए। तर उनलाई के अरे फोकटमा उसले खर्च गरिदिइहाल्छ, म सित्तैमा जित्ने भयो भनेर गएको त हो नि। लोभी पापीहरूको के अवस्था हुन्छ
करिब करिब पहिलो राष्ट्रपा, त्यसपछि काङ्ग्रेस अवस्था देखिने भयो, काङ्ग्रेस एमाले यो अवस्थामा सरकार जाने भयो। अब प्रतिपक्ष त स्ट्रङ काङ्ग्रेसै हुने भयो होइन।
होइन। प्रतिपक्ष हुनलाई एमाले र काङ्ग्रेसले प्रतिस्पर्धा गर्दैछ होइन, दुईटाले प्रतिस्पर्धा गर्दैछ नि। हेर्नु हुन त काङ्ग्रेस नै दोस्रो हुनुपर्ने हो। अब प्रतिपक्षमा बस्नुभन्दा बस्ने भनेर उसले सरकारमा नजाने भनेर घोषणा त गरिसकेका छन् उपाध्यक्षले होइन। त्यसो भएपछि प्रतिपक्ष पनि कस्तो प्रतिपक्ष हुने भयो भनेदेखि नि, यतातिर हात्ती भयो भनेदेखि उतातिर खेलाउन हात्ती हुन्छ नि, भने कत्रो भने सानो खेल केटाकेटी खेल्ने हात्ती हुन्छ रबरको, त्यो सरकार बनाउने चाहिँ ओरिजिनल हात्ती भयो। अनि प्रतिपक्षमा जो हुन्छ त्यो चाहिँ केटाकेटीले खेलाउने हात्ती जस्तो भयो क्या, त्यो के काम खेलाउनाको हात्ती, यो त केटाकेटीको भाँडाकुटी खेले जस्तो हुन्छ यो प्रतिपक्ष भनेको त। त्यसले गर्दा यसपालि के देखियो भनेदेखि पुराना पार्टीहरूको जुन कर्तुतहरू थियो त्यो कर्तुतहरूको जवाफ जनताले दिए।
पुरानो पार्टी मैले के जसको जसको घर जलेको छ तिनीहरू चुनाव नउठ्यो हुन्छ भनेको थिएँ नि मैले तपाईँलाई पहिले।
एकदम। जस्तै अलिकति छोटोमा भनिदिनुहोस् त, जस्तै संसदीय दलको नेता हुनुपर्छ प्रधानमन्त्रीलाई, बालेन्द्र शाहको कुरा कसरी जान्छ, रवि लामिछानेका मुद्दाले गर्दा के हुन्छ, रासोपा कसरी भनिदिनु त?
होइन, तपाईँ यसमा चाहिँ के हुन्छ सजिलै अहिले उनीहरूले राष्ट्र प्रधानमन्त्रीको रूपमा के बालेन्द्रलाई गरेकोले बालेन्द्रलाई उनीहरूले दिनुपर्छ, नैतिकता छ होइन।
नैतिक दल
तर निर्वाचन आयोगले भनेअनुसार रवि लामिछानेले शपथ ग्रहण गर्न पाउँछन्, संसदमा भनाइराख्न पाउँछन् भनेर निर्वाचन आयोगले भनिसकेको छ।
तर संसद भनेर राख्न पाउँछन् गएर।
भनाइराख्न पाउँछन् भने भनिदिइसकेपछि मेरो भनाइ नि संसदमा भनाइराख्न पाएपछि गृहमन्त्री हुन किन नपाउने, उप प्रधानमन्त्री हुन किन नपाउने? त्यसैले उप प्रधानमन्त्री तथा गृहमन्त्री उनी हुन सक्छन्। अथवा त्यस्तै क्ल्यास पर्यो, अलि लोभ पलायो भनेदेखि संसद दलको नेतामै बालेन्द्र र रवि उठेर रविले जित्न पनि सक्छ, रविले जित्न सक्ने सम्भावना चाहिँ छैन, कि नैतिक प्रश्न हुन्छ। बालेन्द्रलाई दिनुपर्छ भनेर उनले यदि म संसद दलको नेता हुन्छु भनेर एकपल्ट बोल्यो भने मात्रै पनि उनलाई पार्टीबाट नहटाइदिनु मलाई भन्नुहोस्, सभापतिबाट नहटाइदियो भने मलाई भन्नुहोस्।
उसले त त्यागिसकेको छ नि, जहाँसम्म लाग्छ।
त्यसो त्यति क्रेज बालेन्द्र शाहको छ।
त्यसो अन्त्यमा प्रचण्ड भन्दैछन् जितेपछि म हो अब रासोपाको त लिडिङ गर्ने भन्दैछन्, यो कस्तो विषय भन्दैछन् रासोपा?
होइन, अस्ति जेनजी आन्दोलनमा मैले पनि सहयोग गरेको थिएँ भन्ने भएर त्यसरी होला जोडे म लिडिङ गर्ने भनेको पछाडि बसेर गार्जन बस्छ नि कहिलेकाहीँ घरको परिवारको मान्छे भनेर, त्यो जेनजी आन्दोलनमा म पनि थिएँ भन्ने कुरा भएकोले उसले गरेको हो।
त्यो कुरालाई जोडे जोड्न चाहिँ
अब उनले ठिकै छ, बुढा मान्छेको कुरा सुन्छन्, राष्ट्रियताको कुरा सुन्छन्, लिडिङ गर्ने त म भनेर जहिले पनि भन्नै पर्यो नि होइन। त्यो उनले भन्ने कुरा हो, राजनीतिक कुरा हो, त्यसलाई चाहिँ हामीले टिप्पणी गर्नु परेन, किनभने कम्ती जितेछन् बधाई दिउँ।
तर प्रचण्डले प्रधानमन्त्री अबको समयमा चाहिँ हुन्छ जस्तो लाग्दैन। अहिलेसम्म राजनीति वरिपरि घुमो, प्रचण्डको वरिपरि नेपालको राजनीति भन्ने थियो योभन्दा अगाडि ब्याक जाँदा।
अब यो 5 वर्ष त प्रचण्ड कसरी राजनीति हुन्छ? अब कि त नेपाल भारतले क्याप्चर सेना पठाएर उसलाई प्रधानमन्त्री घोषणा गरिदियो भने चाहिँ हुन्छ, भारतले सेना पठाएर अनि उसलाई घोषणा गरिदियो भने चाहिँ हुन्छ। त्यो पनि बाबुराम भट्टराईले गर्छ कि उसलाई गर्छ ठेगान छैन।
हो यहाँ भन्दैछु हो, डाक्टर
त्यही त, त्यही यो कुरा चाहिँ हामी अहिले कल्पनाको कुरा नगरौँ।
बाबुरामको कुरा गर्न सकिन्छ नि डाक्टर साहब, जस्तै
अहिले जन्म होइन, त्यो चाहिँ कल्पनाको कुरा मात्रै हो, त्यो कल्पनातिर नजाउँ, बहकिनेतिर नजाउँ। अब अहिले जनमतले दिएको बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ, त्यो कुरामा प्रचण्डलाई पनि बरु कन्भिन्स गरौँ, मनाउँ। म प्रचण्डलाई भेटेँ भने के खुरापात कुरा गरिरहेको, खुरुक्क बालेन्द्र प्रधानमन्त्री मानेर जान्छु भनेर घोषणा गर्नु न भनिदिन्छु म चाहिँ। यति कुरा बुझ्नुहोस्।
हस् डाक्टर साहब, धन्यवाद।